हामी किन कसरी दुखेको थाहा पाउँछौं? अनुसन्धान भन्छ पुरुषभन्दा महिलाले गर्छन् दुखाइको धेरै अनुभव। शरीरको कुनै पनि भागमा चोट लाग्दा अथवा ठक्कर लाग्दा तपाई हामीले दुखेको अनुभव गर्छौं। यो के कारणले होला अनि कसरी महसुस गर्छौं? दुखाइबारे वैज्ञानिकहरूले पत्ता लगाएको कुरा चाहिँ के हो, जानिराखौं। बाटोमा हिँड्दा हिँड्दै केही कडा कुरा खुट्टामा ठोकियो भने नमिठोसँग दुख्छ। खेल खेल्दा लडियो वा शरीरको कुनै अङ्ग ठक्कर खायो भने मजाले दुख्छ। धारिलो हतियारले शरीरमा काट्यो भने पनि दुख्छ। चोटको पीडाले कहिलेकाहीँ त यो दुख्ने कुरा नभए पनि हुन्थ्यो भन्ने लाग्छ। अर्को कुरा, दुखाइ नभएको भए हाम्रो शरीरमा गम्भीर चोटपटक या रोग लाग्दा समस्या छ भनेर अनुभव नै गर्न सक्दैनौँ। त्यसो भएपछि उपचार पनि गर्दैनौँ, जसले गम्भीर असर गर्न सक्छ। त्यसैले दुखाइ एक प्रकारले उपचारको सुरुवात जस्तै रहेछ। फेरि पनि दुख्नुको मूल कारण चाहिँ के होला? हामीलाई शरीरमा चोट लागेको या शरीरका तन्तु बिग्रिएको थाहा पाउने नोसिसेप्टर भन्ने सूक्ष्म अङ्ग हुन्छ। यो नसा जस्तै शरीरमा फैलिएको हुन्छ। जब तन्तुहरूमा समस्या आउँछ तब यसले यसको विद्युतीय सूचना स्पाइनल कर्ड अथवा मेरुदण्डमा पठाउने गर्छ र मेरुदण्डबाट मस्तिष्कसम्म सूचना पुग्छ। त्यसपछि हामीलाई दुख्न थाल्छ अथवा दुखेको अनुभव हुन थाल्छ। दुखाइ सम्बन्धी तपाईले जान्नै पर्ने केही रोचक तथ्य छन्। अनुसन्धानले देखाएअनुसार पुरुषभन्दा महिलाले धेरै दुखाइको अनुभव गर्छन्। जस्तो कि मासिक स्राव, गर्भवती हुँदा माइग्रेनको कारण पुरुषभन्दा धेरै दुखाइ महिलाहरूले भोग्ने गर्छन्। यसबाहेक महिलाहरूमा पुरुषमा भन्दा 2 गुणा बढी दुखाइ थाहा पाउने सूक्ष्म तन्तुहरू हुन्छन्। जोर्नी दुख्ने जुन समस्या हुन्छ मान्छेमा, त्यो समस्या 8000 वर्ष अघि पनि थियो भन्ने कुरा पुरातत्वविदहरूले बताएका छन्। इजिप्टमा भेटिएको मान्छेका हाडहरूको एक्सरे गर्दा यो कुरा थाहा भएको हो। अध्ययनले के कुरा देखाएको छ भने जसले सुर्ती खान्छ उसलाई ढाड दुख्ने समस्या बढी हुन्छ। निकोटिनयुक्त सुर्ती खानेहरूको ढाडमा रगतको प्रवाह कम हुन्छ। त्यसले गर्दा ढाडको समस्या सुर्ती खानेमा बढी हुन्छ र उपचारमा पनि सुर्ती नखानेलाई भन्दा बढी औषधि र समय लाग्छ। सन् 1987 सम्म मुटु र अन्य भागको शल्यक्रिया गर्दा बच्चाहरूलाई दुखाइ थाहा नपाउने औषधि एनेस्थेसिया दिइन्नथ्यो। बच्चाहरूले दुखाइको अनुभूति गर्दैनन् भन्ने विश्वासमा त्यसो गरिन्थ्यो। कालो मम्बा भनेर चिनिने सर्प विश्वकै विषालु सर्पमा पर्छ, तर यसको बीचमा दुखाइ सन्चो गर्ने तत्त्व हुन्छ। यसले मर्फिन जस्ता पेन किलर भन्दा राम्ररी दुखाइ सन्चो गर्छ। पसिना धेरै आउनु स्वास्थ्यका लागि राम्रो हो। यसको थप राम्रो पक्ष के छ भने पसिना निस्कियो भने दुखाइ सहने शक्ति पनि बढ्ने गर्छ।